असाध्यै ठुलो निराशा छ कम्युनिस्ट पार्टीका प्रति। आम जनता खोजिरहेछ कसरी मुक्ति पाउने भनेर। जनताले बुझाएको छ कि भन्दाखेरि त्रासदी र भएको शासन एउटा मात्रै पार्टीको शासन गराउने बाटोमा अब लोकतान्त्रिक विधिबाट छानिएको कम्युनिस्ट सरकार होइन, यसलाई कम्युनिस्ट राज्य सत्ताका रूपमा रूपान्तरित गर्ने प्रयत्नमा लाग्नु भएको छ। उहाँहरूका प्रशिक्षण त्यही खाले भइरहेछन्, देशभरि त्यही तरिकाले उहाँहरू हिँड्नु भएको छ, प्रशासन त्यही तरिकाले चलाएको छ। आजको गृह प्रशासन अपराधीको नाईके बनाएको छ। भएका घटनाहरू गृह प्रशासनबाट भएन। सर्लाहीको घटना एउटा सामान्य अबोध बालक डुबेर मर्दाखेरि त्यसलाई न्याय चाहियो, त्यसको परिवारलाई न्याय चाहियो भन्दाखेरि जनताले शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि तिनीहरूमाथि आक्रमण भयो, गोली चल्यो, अर्को मान्छेको मृत्यु भयो। त्यति मात्रै होइन, विप्लवको हिंसा गलत छ। हामीले प्रचण्डलाई पनि हिंसा छोडेर शान्तिको बाटोमा लिएर आएका हौँ। यो कम्युनिस्ट शासन, माओवादी शासनको सट्टा लोकतान्त्रिक शासनका लागि प्रचण्ड गिरिजाप्रसाद कोइरालाले राजनीतिको मूलधारमा लिएर आउनुभयो। यो मूलधार शान्तिको हो, अहिंसाको, लोकतन्त्रको, गणतन्त्रको, सङ्घीयताको, त्यो मूलधारमा गिरिजाप्रसाद कोइरालाले लिएर आउनुभयो। त्यो मूलधार बाहेक अर्को बाटोमा जाने प्रचण्ड हाम्रा लागि विपक्षको नेताका रूपमा पनि स्वीकार्य छैन। हामीलाई विपक्षको नेताका रूपमा प्रचण्डलाई सम्मान गर्न चाहन्छौँ, तर शान्ति र लोकतन्त्रको मूलधारबाट उभ्नुपर्छ। हिजोको माओवादी शैलीमा उहाँका कार्यकर्ताहरू परिचालित हुन सक्दैनन्। केपी शर्मा ओलीले हिजो सङ्घर्ष गर्नुभयो, सम्मान छ प्रधानमन्त्रीका प्रति, जेल जीवन बिताएको मानिस हो, हाम्रो यहाँसम्मको लोकतान्त्रिक यात्रामा उहाँको योगदान छ। तर यो योगदान छ भनेर आज मुलुकलाई संविधानको ठिक्क विपरीत परिचालन गर्न पाइँदैन। आज गणतन्त्रको बारेमा सबैभन्दा ठुलो गणतन्त्रको उपहास कसरी भएको छ भन्दाखेरि उहाँको गतिविधिबाट भएको छ। उहाँले जसरी राष्ट्र प्रमुखलाई जसरी के अरे परिचालक भएको छ, सरकारले जुन किसिमका सुविधाहरू र राष्ट्रपतिलाई जुन किसिमले अगाडि बढाउन खोजेको छ, मान्छे भन्दैछ हिजो नारायणीबाट राजतन्त्र विदा गर्यो, अर्को महारानी बनाउनका लागि होइन, गणतन्त्र भनेर कम्युनिस्ट महारानी बनाउन गराएन। आम जनताका बीचमा गणतन्त्रका बारेमा सबैभन्दा वितृष्णा फैलाउने, सङ्घीयताको बारेमा वितृष्णा फैलाउने। आज तलका सरकारहरूले काम गर्दैनन्, माथिको सरकारले सबै काम गर्नु पर्यो भने यसरी संविधान लामो सङ्घर्षबाट बनेको जनताको संविधानका एक एकवटा कुरा, मूल कुराहरूमाथि सबभन्दा ठुलो निराशा सृजना गर्ने कम्युनिस्ट पार्टीप्रति निराशा छ त त्यो निराशालाई मैले भन्नुपर्छ, हामीहरू नेपाली काङ्ग्रेसले जनताको भरोसा जित्न सकेनौँ भने हेर्नुहोस्, हाम्रो सबैभन्दा ठुलो नीति, हाम्रो सम्पत्ति के हो भन्दाखेरि यत्रो ठुलो प्रतिकूलताका बावजुद काङ्ग्रेसले 26% मत पायो अहिले पनि। यसकारण पायो कि लोकतन्त्रवादी, हामीलाई मत दिने मानिस छ, अर्को विकल्प छैन। तर सदैव अर्को विकल्प छैन भनेर मात्रै काङ्ग्रेस सिक्न सक्दैन। काङ्ग्रेस जनताको भरोसाको काङ्ग्रेस बनाउन सकेनौँ भने आजको चुनौती हामीले सामना गर्न सक्दैनौँ। हामीले जनतासँग विश्वास आर्जन गर्न सक्नुपर्छ। काङ्ग्रेस पार्टीको आजको रूपान्तरणको मूल एजेन्डा पनि त्यो हो। त्यो गर्न सकेनौँ भने समयले काङ्ग्रेसलाई पर्खँदैन। आज मैले आम दिदीबहिनी दाजुभाइहरूसँग, तपाईँहरू मार्फत संचार जगतसँग, नागरिक समाजसँग अनुरोध गर्ने के हो भन्दाखेरि आजको दिनमा एउटा सत्याग्रही जसरी देशभरि संविधानले दिएको अधिकार, अभिव्यक्तिको स्वतन्त्रता, नागरिकका हक अधिकारहरू, मौलिक हक अधिकार, मानव अधिकारहरू, आवत हिन्डुल गर्न सक्ने स्वतन्त्रताहरू, पूर्ण प्रेस स्वतन्त्रता, यी सब बेसिक फन्डामेन्टल भ्यालुजका लागि हामीहरू ठिङ्गो उभिन तयार हुनुपर्छ, सत्याग्रहीको रूपमा उभिन तयार हुनुपर्छ। त्यो बाटोबाट मात्रै संविधान जोगिन्छ। आज यो संविधानमा, लोकतन्त्रमा कहीँबाट खतरा छ भने अहिले यही सरकारको अधिनायकवादी शैलीबाट खतरा छ, अर्को कुनै ठाउँबाट खतरा छैन। अरू सानातिना भुरे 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 टाकुरेहरू के अरे शासन चलाउनेहरू चाहनेहरूले यो गणतन्त्रलाई, सङ्घीयतालाई, लोकतन्त्रलाई अर्को ठाउँमा अर्को ट्र्याकमा धकेल्न सक्दैनन्। यसलाई सिस्टमेटिक रूपमा, प्रणालीगत रूपमा, नियोजित रूपमा यो सरकार संविधानलाई नाच्ने, लोकतन्त्रलाई नाच्ने र कम्युनिस्ट राज्य सत्ता स्थापना गर्ने बाटो मिलेको छ। त्यसमा काङ्ग्रेसले जनताको भरोसा जित्नुपर्छ। त्यति मात्रै होइन, आम नागरिकको बिचमा हिंसाको बाटो होइन, हाम्रो नेताहरूले देखा अहिंसाको शान्तिको बाटोबाट सत्याग्रहीको रूपमा आम नागरिक उभिने बाटो बनाउनुपर्छ। आम जनताको समर्थनको काङ्ग्रेसले मात्रै आजको चुनौती सामना गर्न सक्छ। यो मिनेन्द्र रिजालमाथिको आक्रमण होइन। एउटा व्यक्ति मैले के पो बिगार्न सक्थेँ, यत्रो ठुलो यत्रो बलशाली सरकारको म माथिको आक्रमण होइन। तर कोही पनि मानिस जसले पार्टीको गतिविधि, लोकतन्त्रको गतिविधि, संविधानको बारेमा के अरे आस्थाको कुरा गर्दै हिँड्छ, त्यस्ता मानिस हिँड्नु गर्न पाइँदैन। त्यो मान्छे जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै विचारको होस्, स्वतन्त्रपूर्वक नागरिक हिँड्न पाउँदैन भन्ने सन्देश हो। त्यसैले एक ठाउँमा उभ्यौँ, नागरिक स्वतन्त्रता आज चुनौतीमा छ, त्यो सामना गर्ने एक ठाउँ उभ्यौँ। यसका लागि आम नागरिकको बिचमा कांग्रेस भनेको आम जनताको पार्टी हो, कांग्रेस भनेको सीमित कार्यकर्ताको पार्टी होइन, आम जनताको पार्टी हो। कांग्रेसले अबका दिनमा आम जनताको पार्टीका रूपमा आफूलाई उभ्याउन सक्नुपर्छ। त्यो हामीले सिक्ने कुरा हो। तपाईँहरूसँग आग्रह छ, अब आम नागरिक उभिने बेला छ, शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा।